विभिन्न अधिराज्यभरि छरिएर रहेका 45,000 खानेपानी उपभोक्ता संस्था, यस्तै यस्तै संस्थाहरू हाम्रो महासंघमा आबद्ध हुनुभएको छ। 45,000 खानेपानी उपभोक्ता समितिहरू त्यहाँ गोलबद्ध हुनुहुन्छ। ती उपभोक्ता संस्थाहरूको नेतृत्व यसले गर्छ र विभिन्न उपभोक्ता समितिहरूलाई परेका समस्याहरूदेखि लिएर संयुक्त रूपमा आइपर्ने अधिराज्यभरिका संयुक्त रूपका समस्याहरूका बारेमा यसले आवाज उठाउँछ र विभिन्न ठाउँहरूमा लबिङ पैरवी गर्छ, बहस गर्छ, छलफल गर्छ र ती समस्याहरू समाधान गर्नका लागि कहाँ के पहल गर्न पर्ने हुन्छ त्यसको लागि यो महासंघ लडिरहेको छ। र अब धेरै पहिलेदेखि 63 सालदेखि करिब करिब 63-60 सालदेखि यो संस्थाको सुरुवात भयो र 63 सालमा दर्ता भएर अहिलेसम्म यो संस्था यहाँ आइपुग्दाखेरि नेपालको संविधान 2072 मा धारा 35 को 4 मा व्यवस्था भए अनुसार खानेपानीको मौलिक हकको रूपमा जुन धारा व्यवस्था भएको छ त्यो हाम्रै महासंघको पहलमा त्यो धारा व्यवस्था भएको हो भने नेपाल सरकारले जुन खानेपानी तथा सरसफाई मन्त्रालय भनेर त्यो मन्त्रालयको व्यवस्था गरेको थियो, त्यो मन्त्रालय पनि यही महासंघको पहलमा व्यवस्था भएको हो। र अहिले भर्खरै यो नयाँ आएको सरकारले चाहिँ खानेपानी मन्त्रालयलाई अन्य मन्त्रालयमा गाभेर अब छोटो मन्त्रीमण्डल बनाउने भन्ने उसमा चाहिँ छोटो मन्त्रीमण्डल बनाउनकै लागि भनेर खानेपानी मन्त्रालयलाई र पूर्वाधार मन्त्रालय के केमा अरूमा चाहिँ मिसाएर अहिले चाहिँ सिधै मन्त्रालय भनेर छैन, तर यता तलको चाहिँ व्याख्यामा चाहिँ खानेपानी भनेर पनि त्यो राखेको छ। र लुम्बिनी प्रदेशको पनि खानेपानी मन्त्रालय भन्ने जुन छुट्टै छ, अब यो व्यवस्था पनि महासंघकै पहलमा भएको हो र अहिले पनि त्यो मन्त्रालय आजका दिनसम्म चाहिँ यथावत छ। भने तपाईको अब अहिले यो खानेपानी उपभोक्ता संस्थाहरूलाई जुन ट्रान्समिटर राखे बापत विद्युत प्राधिकरणले जुन डिमान्ड चार्ज भनेर 3500, 2500देखि 3500, 4500, 5000 यस्तो पैसा लिने गर्थ्यो। त्यो ट्रान्समिटरको पावर क्षमताको अनुसारले डिमान्ड चार्ज भनेर पैसा लिने गर्थ्यो र त्यो डिमान्ड चार्ज खारेज गराउनमा पनि यही महासंघको भूमिका एकदम चाहिँ छ। महासंघले आन्दोलन गर्यो, डिमान्ड चार्ज खारेज गर भन्यो र धेरै पटक चाहिँ आन्दोलन गरिसकेपछि नेपाल सरकारले माथिबाट नै अहिले विद्युतमा लाग्ने डिमान्ड चार्ज चाहिँ कम खारेज गरेको छ भने विद्युत महसुलमा पनि कम गरेको छ। अब दिउँसोमा चार्ज गर्नुभयो भने अलि महँगो पर्छ, 5-6 रुपियाँ कति रुपियाँ युनिट पर्छ र रातिमा हजुरले चाहिँ 10 बजेदेखि बिहान 6 बजेसम्म रातिको समयमा त्यो पानी ट्याङ्कीमा पानी भर्नुभयो भने कमसेकम 4 रुपियाँभन्दा माथि पर्दैन, थोरै पैसामा पानी भर्न पाइन्छ हामीले। त्यो व्यवस्था पनि महासंघको पहलमा भएको छ। र अहिले भर्खरै अस्ति भर्खरै यही अस्तिको 4 गते महासंघले आह्वान गरेको थियो, ल सबै उपभोक्ता समितिहरूबाट जति सक्नुहुन्छ भृकुटी मण्डपमा त्यहाँ माइती घर मण्डलामा चाहिँ उपस्थित हुनु पर्यो, नेपाल सरकारलाई दबाब दिनु पर्यो। अब हामी 5-6 जना केन्द्रीय महासंघका पदाधिकारी साथीहरू त धेरै पटक मन्त्रालयहरूमा जानुभयो, सचिवहरूसँग वार्ता गर्नुभयो, मन्त्रीहरूसँग वार्ता गर्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, धेरै पहल गर्नुभयो, तर सबैले हुन्छ हुन्छ भन्ने अनि बजेट भाषण गर्ने बेलामा फेरि त्यो कुरालाई चाहिँ नि नसमेट्ने, त्यस्तो भई भई अल्झेर आइरहेको अवस्थामा अस्ति भर्खरै 4 गते हामी चाहिँ यहाँदेखि काठमाडौँ गयौँ। बर्दिया जिल्लाबाट 7 जना जति हामी चाहिँ गएका छौँ काठमाडौँ, विभिन्न समितिहरूबाट। जिल्ला महासंघको अध्यक्ष पनि जानुभएको थियो, नगर महासंघको अध्यक्षहरू पनि जानुभएको थियो, सदस्यहरू पनि जानुभएको थियो र अधिराज्यभरिबाट करिब 1000 जति जनता अब त्यहाँ उपभोक्ता समितिका साथीहरू उपस्थित हुनुहुन्थ्यो त्यो माइतीघर मण्डलामा। तपाईँहरूले कतिपय पत्र पत्रिकामा पनि हेर्नुभयो होला, समाचारहरूले पनि टिभीहरूले पनि त्यो समाचारहरू प्रसारण गरेको थियो भने हामीले फोटाहरू भिडियोहरू पनि अब फेसबुकबाट पनि सेयर गरेको थियौँ, धेरैले हेरिसक्नु भएकै होला। अहिले पनि समाचार आइरहेका छन्। खानेपानी तथा सरसफाइ उपभोक्ता महासंघ भनेर त्यो फेसबुकमा चाहिँ सर्च गरेर हेर्नुभयो भने पनि अहिले धेरै तिनी सबै कुराहरू त्यहाँ हेर्न पाउनुहुन्छ। भने हाम्रो त्यो आन्दोलनको उसमा चाहिँ अब त्यहाँ माइतीघर मण्डलादेखि बबरमहलसम्म हामीहरू माग गर्दै चाहिँ नि प्ले कार्डसहित त्यहाँ पुग्यौँ र बबरमहलको कार्की मण्डलामा गएर माथि चाहिँ त्यो कार्की होटलमा कार्यक्रम गऱ्यौँ र नेपाल सरकारका अहिलेका सभासदहरू अब एकदमै प्रधानमन्त्रीका नजिक मानिने केपी खनालदेखि लिएर अरू दुई तीनजना सांसदहरू अनि मन्त्रालयका विशेषज्ञहरू, सचिवज्यूहरू सबलाई हामीले त्यहाँ बोलाएर अनि चाहिँ त्यो हाम्रो कुराहरू राखिसकेपछि उहाँहरूले अब जे जति गर्न सकिन्छ यसपटक तपाईँहरूको माग हामी अवश्य पनि समाधान गर्नेतिर लाग्छौँ, उहाँहरूले भनेको त नेपाल सरकारलाई पनि घाटा नहोस्, तपाईँहरूलाई पनि सुविधा होस्, त्यो किसिमले बिचको बाटो रोजेर हामी के गर्न सक्छौँ गर्छौँ, पहल गर्छौँ भन्नुभएको थियो। तर अहिले बजेट आउँदाखेरि अब तपाईँको यो खानेपानीको ऊ छ जुन जलस्रोत ऐन 2049 छ, त्यो अनुसार दर्ता भएका सबै खानेपानीहरूलाई लाग्ने करहरू चाहिँ छुट गरिएको छ भन्ने किसिमले गरिनेछ भन्ने किसिमले अहिले बजेट भाषणमा आएको छ। र त्यो 49लाई हामीले अहिलेको 77लाई पनि जोडेर सँगै छुट गर्नुपर्छ। अब अहिले त नयाँ व्यवस्था भए अनुसार त अब जलस्रोत समितिमा दर्ता हुँदैन, अहिले त पालिकामा दर्ता हुन्छ। पालिका त 2077 अनुसारको गठन भएको, खानेपानी ऐनहरू अब यो उहरू त त्यसमा भएको छ भनिसकेपछि अब त्यसलाई पनि समेट्ने कुराहरू आएको छ। यसरी चाहिँ हाम्रो अभियानले सार्थकता पाएर अहिले खानेपानीमा लाग्ने जुन आन्तरिक राजस्व कार्यालयले लिने 10 लाख रुपियाँ जम्मा गर्दाखेरि हामीले 10 लाख जम्मा गऱ्यो भने 2.5 लाख रुपियाँ नेपाल सरकारलाई बुझाउनु पर्थ्यो। अहिले त्यो पैसा चाहिँ हाम्रो जोगिएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अहिले महसुल धेरै बढाउन पर्ने अवस्था पनि छैन। र अघि नै अब साथीहरूले भनिसक्नुभयो।